Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रकृति पूजा र उज्यालोको पर्वका रूपमा रहेको तिहार सबै नेपालीको घर घरमा भित्रिसकेको छ। ऐतिहासिक महत्त्वको पर्व तिहारले मानव र पशुबीचको प्रगाढ सम्बन्धलाई चित्रण समेत गर्ने गर्छ। यसका साथै दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई समेत प्रगाढ बनाउने गर्दछ। तिहारको विशेष दिनका रूपमा लिइने भाइटिकाले दाजुभाइ र दिदीबहिनीको पवित्र नातालाई थप घनिष्ठ बनाउने तथा दाजुभाइ दिदीबहिनी नभएकाहरूबीच समेत भावनात्मक नाता जोड्ने गर्दछ। संस्कृतविद प्राचार्य डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ तिहार सबैको भलो चिताउने पर्व भएको बताउँछन्। तिहारले कसैको घर परिवारमा बेखुसी र अँध्यारो नहोस् भन्ने अभिप्राय बोकेको हुन्छ। यसले प्रकृति र मानव बीचको सम्बन्धलाई जोड्ने काम गर्दछ, संस्कृतविद श्रेष्ठले भन्छन्। बलि राजाले 5 दिन शासन गर्ने अनुमति पाएपछि तिहारमा यमराजले समेत फुर्सद पाएको र 5 दिनसम्म कसैको मृत्यु नभएको समयमा का रूपमा समेत यस अवसरलाई लिने गरिन्छ। धर्मशास्त्रमा यमराजले आफ्नी बहिनी यमुनाको निम्ति स्वीकार गरी बहिनीको घरमा आएका थिए। यमपञ्चकमा बहिनी यमुनाको घरमा बसेका यमराज प्रसन्न भई बहिनी यमुनालाई हरेक वर्ष भाइटिकामा भेट्न आउने वरदान दिएका थिए। यमराजले यस क्रममा शुद्ध चित्तले भाद्री पूजा गर्ने गराउनेको सदा उन्नति हुने तथा कीर्ति पनि फिजिने वर दिएको देखिन्छ। सोही मान्यता अनुसार निरन्तर रूपमा यो पर्व मनाउने गरिन्छ। दिदीबहिनी दाजुभाइको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कीर्ति सदा बुद्धि होस् भन्ने अभिप्रायका साथ प्रत्येक वर्ष भाइटिका मनाउने गरिन्छ। समाजशास्त्री डाक्टर दिलीप कुमार रेग्मी तिहारले सबैको भलो चिताउने र समाजमा ऐक्यबद्धता कायम गर्ने पर्व भएको बताउँछन्। काठमाडौँको रानी पोखरीमा अवस्थित बालगोपाल मन्दिर दाजुभाइ र दिदीबहिनी नभएकाहरूको पवित्र नाता कायम गर्ने स्थान हो। संस्कृतविद हरिराम जोशी बालगोपालेश्वरमा भाइटिका लगाउने प्रचलन कहिले र कसरी सुरुवात भयो भन्नेबारे कतै उल्लेख नभएको बताउँछन्। सरकारी तवरबाट सुरुवात भएको इतिहासमा कतै देखिँदैन। सर्वसाधारणबाटै भाइटिकामा दाजुभाइ र दिदीबहिनी नभएको आभास नहोस् भन्न यस्तो परम्परा सुरुवात गरेको देखिन्छ, जोशी भन्छन्। जोशी यसको सुरुवात 20औं शताब्दीबाट भएको अनुमान रहेको बताउँछन्। भूकम्पपछि पुनर्निर्माणको क्रममा रहेको रानी पोखरी र रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण भइरहेको छ। वर्षमा भाइटिकाका दिन मात्र खुल्ने गरेको मन्दिरको पुनर्निर्माणको क्रम रहेको छ। मन्दिर पुनर्निर्माणको क्रममा रहे पनि जीर्ण मन्दिर रहेको स्थानमा पुगेर दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नभएका दिदीबहिनीले जम्मा भएर पवित्र नाता कायम गर्दै भाइटिका लगाएर हर्ष र खुसी बाँड्ने गर्छन्। यो सँगै भावनात्मक नाता कायम गरेर वर्षौं लामो सम्बन्ध विस्तार भएको प्रशस्त उदाहरणहरू भेटिन्छन्। तिहारको आगमनसँगै सबैतिर उज्यालो नै उज्यालो छाएको छ। सबैतिर झिलिमिली र रमाइलो वातावरणले उमङ्गमाथि उमङ्ग थपिदिएको छ। तिहारको उमङ्ग र झिलिमिलीसँगै सबै नेपालीले दुःख कष्ट बिर्सिएका छन् भने लक्ष्मीको पूजाआजा र आराधनाले धार्मिक विशिष्टताका तिहार पर्वको विशिष्ट प्रकृतिको महत्त्व छ। तिहार विशेष गरी दिदीबहिनी र दाजुभाइ बीचको सम्बन्धलाई बलियो र मजबुत बनाउने र भातृत्वको भावना फैलाउने सांस्कृतिक महत्त्वको चाड पनि हो। यमपञ्चकका रूपमा मनाइने तिहारमा काग, तिहार, कुकुर, गोरु तथा गाई लगायतको पूजा गरेर जनावरप्रति समेत माया, ममता र स्नेह जगाउने काम गरिन्छ। यसैगरी यमराजको स्मरण देउसी भैलो खेलेर संस्कृतिको जगेर्ना समेत गर्ने गरिन्छ। त्यसैले तिहारलाई देउसी भैलोको पर्व, पशु र मानव बीचको सम्बन्धलाई अटुट राख्ने पर्वका रूपमा लिने गरिन्छ। मानव जातिकै पूजा गर्ने ऐतिहासिक चाड हो तिहार, जुन चाडमा दिदीबहिनीले आफ्नो दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्दै पूजा गर्नेछन्। लामो समयदेखि टाढिएर रहेका दाजुभाइ दिदीबहिनीको भेट गराउने अवसर पनि यो चाड हो। सबैजसो देउसी भैलो खेलेर रमाइलो गरेपछि दिदीबहिनीले आफ्नो दाजुभाइलाई मखमली जस्तै नओइलाउने तथा सप्तरङ्गी टीका जस्तै चम्किरहने कामना गर्दै सप्तरङ्गी टीका, मखमली, सयपत्री लगाउनुका साथै ओखर फोरेर कपालमा तेल लगाएर दाजुभाइलाई यमराज जस्ता खराब प्रवृत्ति भएका व्यक्तिका विरुद्ध सफल बन्न ऊर्जा दिने गरिन्छ। बढ्दो आधुनिकतासँगै सांस्कृतिक र ऐतिहासिक महत्त्वको चाड तिहारमा धेरै प्रकारका विकृति पनि निम्तन थालेका छन्। जुवा तासका कारण यो पर्वमा कैयौँले आफ्ना सम्पत्ति समेत गुमाउने गरेका छन्। यसैगरी विस्फोटक पदार्थ पड्काउने गरिँदा कैयौँ व्यक्ति दुर्घटनाको शिकारमा समेत पर्ने गरेको देखिन्छ। यसैगरी यही चाडका अवसरमा गरिने मादक पदार्थको अत्याधिक सेवनले मानवको जीवनमा गम्भीर खालका नकारात्मक असर समेत थपिने गरेको छ। त्यसैले ऐतिहासिक महत्त्वको चाड तिहारलाई विकृति बनाउने गरी जुवा तास खेल्ने काम कसैले गर्नु हुँदैन भन्ने यही पर्वको अवसरमा अनियन्त्रित रूपमा मादक पदार्थ सेवन गर्ने काम समेत कसैले गर्नु हुँदैन। उज्यालोको पर्व तिहार मनाउँदै गर्दा सबै नेपालीको मुलुकको विकास र समृद्धिमा लाग्ने प्रण गर्नुपर्ने भएको छ। जसरी तिहारमा जहाँसुकै उज्यालो नै उज्यालो र झिलिमिली हुने गर्छ, त्यसरी नै सिङ्गो देशलाई पनि सदाबहार रूपमा उज्यालो र सबै नेपालीलाई सुखी राख्ने गरी हाम्रा राजनीतिक नेतृत्व र शासकवर्गको प्रभावकारी रूपमा काम गर्नुपर्ने आवश्यकता देखिएको छ। तिहार पर्वसँगै शासकीय पद्धति सञ्चालनमा रहेको सबै व्यक्तिमा मुलुक र जनताप्रति जिम्मेवारी बोध भएर काम गर्न सक्ने प्रेरणा मिलोस्। देशका सबै नागरिक एउटै मालामा रहेर मुलुकको समृद्धि र विकासमा एकीकृत रूपमा लाग्न सक्ने हुटहुटी प्रदान हुन सकोस्। सोही अनुसारको वातावरण सिर्जना हुन सकोस्। सबैमा लोभ, लालच, ईर्ष्या, वैमनस्यता हटेर जाओस् र सकारात्मक सोचको विकास हुन सकोस्। उज्यालो, भातृत्व र सांस्कृतिक महत्त्वको विशेष पर्व तिहारको उपलक्ष्यमा सबैमा यही हाम्रो शुभकामना।